मैले चाहिँ कता कता सुनेको थिएँ है, जो मान्छे चाहिँ गल्ती गर्न डराउँछ नि त्यो मान्छे चाहिँ नयाँ कुराहरू चाहिँ सिक्न सक्दैन अरे क्या। यदि कोही कोही कसैले भन्छ कि यदि मैले चाहिँ जिन्दगीमा केही नि गल्ती गरेको छैन भन्छ भने चाहिँ त्यो मान्छेले चाहिँ के भन्छ अरे, जिन्दगीमा केही नयाँ कुरा अनि केही च्यालेन्जिङ कुराहरू चाहिँ गरेको छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ अरे क्या। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। हामी आजको भिडियोमा चाहिँ यसै विषयमा थोरै चर्चा गर्नेछौँ। अनि त्यसपछि मैले योभन्दा अगाडि क्लासमा के के पढेँ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। अनि साथै आज चाहिँ के के पढाइ भयो त्यसको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। प्रायः मानिसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ यो नयाँ कुरा गर्दा चाहिँ एकदम डर मान्छ क्या, गल्ती हुन्छ कि भनेर, जसको कारण चाहिँ उनीहरू चाहिँ नयाँ कुराहरू चाहिँ सिक्न खोज्दैन अनि केही च्यालेन्जिङ कुराहरू चाहिँ गर्न खोज्दैन क्या। उनीहरू चाहिँ जुन कुरामा चाहिँ आफू चाहिँ एकदम जान्ने छ, जुन कुरा चाहिँ आफूले चाहिँ राम्रोसँग आउँछ त्यही कुरा मात्र गर्न खोज्छ क्या। अब केही नयाँ कुरा भयो, केही च्यालेन्जिङ कुरा जसले चाहिँ अब त्यो हामीलाई चाहिँ अलिकति राम्रो बनाउन सक्छ, त्यस्तो कुराहरू चाहिँ प्रायः गर्न खोज्दैन क्या। अब समाज भनेको त के भन्छ भने परिवर्तनशील हुन्छ नि त। यदि परिवर्तनशील समाजसँगै यदि आफूलाई पनि बदल्दै लान सकेन भने त हामी अरूभन्दा धेरै पछाडि परिन्छ भनौँ न। त्यही भएर अब आफूलाई पनि यो बदलिँदै गरेको समाजअनुसार चाहिँ बदल्दै लानुपर्छ भन्ने लाग्छ क्या अरे। अब जेरोबाट सुरु गर्दाखेरि त अब मिस्टेक हुन्छ नि, त्यो त अब स्वाभाविकै कुरा हो। अब एकैचोटिमा त अब के भन्छ र, पहिलो सुरुमै त पर्फेक्ट त कहाँबाट हुन सकिन्छ र। तर जे होस् हामी एकचोटि गल्ती गर्छौँ, तर हामी दोस्रोचोटि ट्राई गर्दाखेरि चाहिँ जे होस् हामी चाहिँ जेरोबाट चाहिँ सुरु गर्दैनौँ अरे क्या, हामीले चाहिँ जे होस् अनुभवबाट सुरु गर्छौँ अरे। त्यही भएर केही नयाँ चिज ट्राई गर्नुहुन्छ र यदि त्यसमा गल्ती हुन्छ भने त्यो स्वाभाविकै कुरा हो भनौँ न। त्यही भएर नयाँ कुरा ट्राई गर्नु चाहिँ डर मान्नु हुँदैन अरे, किनकि नयाँ कुरासँगै नयाँ अवसरहरू पनि आउँछ नि त। यदि हामीले नयाँ अवसरहरू चाहिँ के भन्छ, नयाँ अवसरहरू चाहिन्छ भने चाहिँ यो नयाँ कुराहरू चाहिँ सिक्नुपर्छ भनौँ न। अब चाहे जतिचोटि नै गल्ती किन नहोस् न, तर गर्दै गएपछि पक्कै सिकिन्छ भनौँ न। त्यही भएर गल्ती गर्न चाहिँ डर मान्नु हुँदैन अरे। जतिचोटि गल्ती गरे पनि ट्राई गर्दै जानुपर्छ अरे, किनकि हर गल्तीपछि हामीले चाहिँ केही नयाँ कुरा थाहा हुन्छ नि त। जति जति हाम्रो गल्ती बढ्दै जान्छ त्यति त्यति हाम्रो चाहिँ के भन्छ अरे अनुभव बढ्दै जान्छ। त्यही भएर गल्ती भनेको चाहिँ हाम्रो नराम्रो पक्ष होइन अरे क्या, त्यो भनेको हाम्रो अनुभव हो अरे। त्यही भएर नयाँ कुरा सिक्न चाहिँ डर नमान्नुहोस् भन्न चाहन्छु रे क्या। तर कति म पनि प्रायः पहिला त डराउँथेँ एकदम, त्यो नयाँ नयाँ कुराहरू गर्दाखेरि कि अब सक्दैन होला भन्ने सोच हुन्थ्यो क्या अरे। तर आजभोलि त्यस्तो लाग्दैन फेरि, गरिदिउँ कि सिकिन्छ कि जितिन्छ अरे क्या फेरि, कि सिकिन्छ कि जितिन्छ भनौँ न, कि सिकिन्छ कस्तो नआएको फेरि, कि सिकिन्छ कि जितिन्छ भनेर चाहिँ नयाँ कुराहरूलाई चाहिँ च्यालेन्ज गर्नुपर्छ अरे क्या। जसले गर्दा चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ अब अरूको लेभल भनौँ न, त्यो अरूको बराबरीमा चाहिँ आफूलाई पुर्याउन सकिन्छ अरे। अनि अब पढाइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ योभन्दा अगाडि क्लासमा चाहिँ हामीले चाहिँ के भन्छ अरे चारवटा क्लास थियो अरे। फर्स्ट क्लासमा चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो अरे। त्यसमा चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ के भन्छ अरे एक्सेलको बारेमा पढाइ भइरहेछ क्या अरे। योभन्दा अगाडि क्लासमा चाहिँ हामीले चाहिँ एक्सेलमा चाहिँ के भन्छ अरे काउन्ट अनि त्यसपछि फेरि के भन्छ अरे काउन्ट ब्ल्याङ्क, काउन्ट if, अनि फेरि एभरेज if, अनि सम if, यस्तैको बारेमा चाहिँ पढाए जस्तो लाग्थ्यो। अब यस्तैसँग सम्बन्धित केही प्रब्लमहरू पनि के भन्छ अरे क्लास पनि गरेको थिएँ अरे। त्यसपछि होमवर्क पनि दिनुभएको थियो, अनि त्यो चाहिँ गरेको छैन क्या अरे। त्यो चाहिँ कति अझै 2-3 दिनको टाइम छ क्या अरे, त्यही भएर अलिक टाइम मिलाएर गर्नुपर्ने छ। अनि त्यसपछिको सेकेन्ड क्लासमा चाहिँ हाम्रो चाहिँ बेसिक सेमिनार भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हाम्रो चाहिँ के भन्छ अरे आजभोलि भन्दा नि योभन्दा अगाडि क्लासमा चाहिँ अब प्रेजेन्टेसन थियो क्या अरे। अब लाइब्रेरीबाट चाहिँ एउटा बुक लगेर चाहिँ त्यो बुक पढेर चाहिँ जो त्यो बुकको बारेमा चाहिँ प्रेजेन्टेसन दिनु थियो कि यो बुकमा चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ लेखिएको छ, अनि यो मैले चाहिँ यो बुक पढेर चाहिँ यस्तो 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 के भन्छ अरे यति यस्तो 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 कुराहरू चाहिँ सिक्न पाइयो। अनि त्यसपछि फेरि यो बुक चाहिँ अरूलाई चाहिँ यति के भन्छ अरे, के भन्थ्यो होला अब अरूलाई चाहिँ के भन्छ अरे रेकमेन्ड गर्नु पर्दाखेरि चाहिँ यो यो पोइन्टहरूले कारण चाहिँ मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि रेकमेन्ड गर्छु भनेर चाहिँ भन्नु, त्यसको बारेमा चाहिँ प्रेजेन्टेसन थियो क्या अरे। सुरुमा चाहिँ अलिकति के भन्छ मुटु ढक ढक भएको थियो क्या अरे। त्यसपछि फेरि के भन्छ अरे बोल्दै गएपछि फेरि डर चाहिँ कम भयो, तर शब्द चाहिँ पुगेन क्या। अब नेपालीमा त सबै फटाफट भनिदिन्थ्यो क्या अरे। अब अनि यो जापानिजमा फेरि अब शब्द नै पाएन भनौँ न, पछि त बोल्दै गएपछि शब्दहरू कम हुँदै गयो अनि कन्फिडेन्स चाहिँ बढ्दै गयो भनौँ न। अब बोल्न सुरु गरेपछि त्यसपछि फेरि अब के भन्छ आत्मविश्वास चाहिँ बढ्दै गयो, तर शब्दहरू चाहिँ घट्दै गयो। केही छैन, अब अर्को पालि अलि राम्रो गरौँ ल, अलि शब्दहरू धेरै रेडी पारेर भनौँ न। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ इङ्ग्लिस क्लास थियो क्या अरे। इङ्ग्लिस क्लासमा चाहिँ हाम्रो चाहिँ एडभाइस दिने सम्बन्धी चाहिँ के भन्छ क्लास थियो भनौँ न। जस्तै कि चार पाँचवटा चाहिँ प्रब्लमहरू चाहिँ देखाएर चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ के के एडभाइस दिन सकिन्छ त त्यसको बारेमा चाहिँ ग्रुप डिस्कसन भएको थियो क्या अरे। जस्तै कि अब उदाहरणको लागि भन्नुपर्दाखेरि चाहिँ मलाई पनि इङ्ग्लिस त आउँदैन क्या अरे। जस्तै कि अब उदाहरणको लागि चाहिँ केही एउटा समस्या के भन्दाखेरि चाहिँ I want to improve my English language, English speaking, how can I do, त्यस्तै how can I improve my English speaking, यस्तो केही समस्या भनौँ न। अनि त्यसपछि चाहिँ एडभाइस दिनु पर्दाखेरि चाहिँ you should practice speaking English every day and write 5 daily use sentence and practice every day, त्यस्तै केही थियो भनौँ न। मलाई पनि आउँदैन, तर जस ग्रुप उतामा चाहिँ अब यहाँ पर सबै हाम्रो यस्तै छ नि त, हामी जस्तै त्यस्तो पर्फेक्ट कोही पनि छैन क्या अरे। त्यही भएर मजा आउँछ भनौँ न। अब सबै अलिकति तर बुझ्न त बुझिन्छ क्या अरे, तर बोल्न चाहिँ अलिकति आउँदैन, किन ग्रामर त अब यताउति दायाँ बायाँ भइहाल्छ क्या अरे। अनि त्यस्तै त्यस्तै ग्रुप डिस्कसनहरू हुन्छ, रमाइलो हुन्छ त्यस्तो ग्रुप डिस्कसन पनि। अनि त्यसपछि हाम्रो चाहिँ के भन्छ भने जापानिज क्लास थियो क्या अरे। त्यो जापानिज क्लासमा चाहिँ अब त्यसमा चाहिँ जस अब कम्पनीहरू बारे कम्पनीको बारेमा थियो क्या अरे। अब आफू चाहिँ अब अहिले वर्किङ गर्दाखेरि चाहिँ कस्तो कम्पनीमा चाहिँ काम गर्न चाहन्छ, कुन कम्पनीमा चाहिँ जान मन छ, कस्तो खाले कम्पनीमा जान मन छ भनेर चाहिँ त्यही सम्बन्धी चाहिँ टपिक दिएर चाहिँ अब ग्रुपमा डिस्कस गरेको थियो क्या अरे। अब म चाहिँ यो यो कारणले चाहिँ यो यो कम्पनी जान चाहन्छु, त्यस्तै जस्तै कि अब मसँग चाहिँ यो यो क्षमता छ, म चाहिँ यो यो क्षमताहरू चाहिँ यो कम्पनीमा चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो क्षमता चाहिँ बढाउन चाहन्छु, त्यस्तै त्यस्तै केही विभिन्न कारणहरू देखाएर चाहिँ अब त्यो कम्पनी छान्नुको चाहिँ विभिन्न कारणहरू देखाउनु परेर चाहिँ देखाएर चाहिँ अब ग्रुप डिस्कसन गर्नु थियो क्या अरे। त्यस्तै गरियो। अब जापानिज क्लासको पनि धेरै दिन छैन, अब एक दुई एउटा क्लास छ होला, त्यसपछि त्यो क्लास नै भ्याउँछ फेरि। त्यति नै थियो होला। योभन्दा क्लासमा हामीले त्यतिकै चारवटा क्लास थियो, त्यसमा त्यति नै पढाइ भएको थियो क्या अरे। अनि आज चाहिँ खास अहिले चाहिँ पानी परेको छैन क्या अरे, तर कति जाने बेलामा चाहिँ पानी पर्ला जस्तो देखाएको थियो, त्यही भएर छाता पनि बोक्दै लिएको भनौँ न। अब त्यो भने फेरि पानी पऱ्यो भने झ्याउ हुन्छ नि त, त्यही भएर। अब चाहिँ हामी चाहिँ कलेज पनि आइपुगेको अवस्था हो क्या अरे। त्यो चाहिँ हाम्रो कलेजको होस्टेल हो क्या अरे। अब आफू त होस्टेलमा चाहिँ बसिएन भनौँ न, होस्टेल कति महँगो छ अरे फेरि, त्यही भएर होस्टेल त बसिएन क्या अरे। अब म चाहिँ कति त्यहाँ रुमदेखि यहाँसम्म चाहिँ कति 30 मिनट जति हिँड्नुपर्छ क्या अरे। हल्का एक्सर्साइज जस्तो फिल हुन्छ भनौँ न, हल्का मान्छेलाई अलि हिँड्नुपर्छ भन्छ नि त, डेली कति मिनट कति किलोमिटर हिँड्नुपर्छ भन्छ क्या अरे। त्यो सायद मेरो त्यो चाहिँ पुरा हुन्छ होला, किनकि अब आउँदा 30 मिनट जति हिँडिन्छ, जाँदा 30 मिनट जति, यताउति गर्दाखेरि सायद पुग्छ होला जस्तो लाग्छ क्या अरे। यो चाहिँ हाम्रो कलेजको चाहिँ उयोहरू भयो क्या अरे। आज हल्का पानी परेको थियो, त्यही भएर मौसम पनि हल्का बादल लागेको छ। राति पानी परेको थियो क्या अरे, अब अहिले पनि पानी पर्छ कि भन्ने उ छ क्या अरे, जाने बेला पनि फेरि पर्छ होला क्या अरे।
अब चाहिँ हामी चाहिँ क्लास भएर घरतिर लागेको अवस्था। आजको दिन चाहिँ कति हाम्रो दुईवटा क्लास थियो क्यारे, तर खासै पढेन आज त। खै क्लासमा सुतेको छु क्यारे, हल्का निदाइ निदाइ फर्स्ट क्लास त यतिकै भ्यायो क्यारे। खै त्यो के भन्छ आजभोलि चाहिँ हाम्रो त्यसमा चाहिँ के भन्छ बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो क्यारे। त्यसमा चाहिँ आजभोलि चाहिँ हाम्रो चाहिँ मार्केटिङको बारेमा पढाइरहेको थियो। आज चाहिँ हाम्रो चाहिँ के भन्छ मार्केटिङको चाहिँ लास्ट क्लास थियो क्यारे। खै प्रडक्टहरूको बारेमा पढाइरहेको थियो, अनि फेरि के भन्छ अरे वस्तु भिन्नताको बारेमा पढाइरहेको थियो, अनि फेरि के भन्छ अरे इनोभेसनहरू अनि ब्रान्डहरूको बारेमा चाहिँ पढाइरहेको थियो क्यारे। है आफू झिमिक झिमिक सुती सुती पढेको थियो, खासै राम्रोसँग चाहिँ थाहा हुन सकिएन। तर आज क्लास चाहिँ यस्तै भयो भनौँ। खै अब एकचोटि रुमतिर गएर हेर्नुपर्छ क्यारे, अनि बल्ल थाहा हुन्छ नि फेरि के कसो हो भन्ने कुरा। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के भन्छ एकाउन्टिङको क्लास थियो क्यारे। त्यो एकाउन्टिङको क्लासमा चाहिँ आज के को बारेमा पढाएको थियो भन्दाखेरि चाहिँ के भन्छ अरे वस्तुहरूलाई जस किनबेच गर्दाखेरि चाहिँ अब पहिला नै पैसा तिरिन्छ नि त, त्यसलाई चाहिँ अब कसरी चाहिँ हिसाब राख्ने त भन्ने बारेमा चाहिँ पढाइरहेको थियो क्यारे। खै त्यसको अब कति अनि अर्को हप्ता इक्जाम छ क्यारे, इक्जाम दिन जानु छ। अब खै पास होला जस्तो त लाग्छ छैन क्यारे, तैपनि अब इक्जाम दिन जानै पऱ्यो पैसा तिरेर। अनि एप्लाई गरेपछि त कति अरू त यस्तै आजको चाहिँ दुईवटा क्लास थियो, एउटामा चाहिँ एकाउन्टिङमा चाहिँ त्यसको बारेमा पढाइदियो क्यारे। अब पहिल्यै पाउने के भन्छ त्यसलाई पेसी के भन्छ त्यस्तैहरू चाहिँ यही थियो क्यारे। त्यसलाई चाहिँ अब कसरी चाहिँ अब चाहिँ के भन्छ एकाउन्टमा चाहिँ एड गर्ने भनेर चाहिँ पढेका थियौँ। अनि अब अर्को त्यतिकै सुती सुती भ्यायो क्यारे। आजको दुईवटा क्लास यत्तिकै भ्यायो। खै पानी पर्ला जस्तो लाग्छ क्यारे, खासै पानी त परेन, झन् हल्का फिसी फिसी मात्र पऱ्यो क्यारे, त्यस्तो ठुलो पानी परेन। अब त्यही भएर सबै भ्याएर रुमतिर लागेको। आजको चाहिँ यति नै हो क्यारे। अब कामसाम पनि छैन आजको दिनमा चाहिँ। अब रुमसुम गएर यसो के खाना खानु त खानै पऱ्यो, बनाउनु नै पऱ्यो। आजको दिन चाहिँ यत्तिकै जान्छ होला। अब आजको दिन चाहिँ यस्तै भयो। अब भोलि भेटौँला, बाई बाई।